गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। हेलो भन्नु भाइ।
हेलो।
लो, आज चाहिँ म र भाइ स्टार्ट गर्दैछौँ भिडियो। आजको बेहुला अरे के, अनि खै बेहुली चाहिँ भाइको खै रमनी पनि आएछ।
हेलो, गुड मर्निङ गाइजहरू।
अनि आजको भ्लग चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। आजको भ्लग चाहिँ यसको के हो, पास्ने अरे छेवार अनि व्रतमा के पो भन्छ, मलाई त अरू त आउँदैन, हाम्रोतिर त छेवार नै भन्छ नि त। अनि भ्लगहरू चाहिँ कस्तो लाग्छ हेर्दै गर्नु होला। यस्तो छ आज जाडो जाडो मौसम छ बिहानदेखि नै। यता चाहिँ सबैजना हुनुहुन्छ, आमाहरू दिदीहरू। हेलो भन्नु है।
हेलो सबैजनालाई दर्शन नमस्ते।
क्या गर्नु रहेछ आमा चाहिँ? खिर खानु रहेछ, खिर बिहानै। मुला चाहिँ यो अचार बनाउनुको लागि खतरा बबाल छ। दिदी आरी ल्याउनु त देखाउँ। आमामा खतरा रहेछ मुला चाहिँ अचार बनाउनुको लागि। यति यत्रो छ है मुला। ए मुला तपाईँले देख्न सक्नुहुनेछ, दिदीले ल्याउनु भएको मुला। अब अचार बनाउनुको लागि खिचिराख भाइ। मेरो त यो दिदी त्यो काट्दै लगाउने,
यहाँ लगाउनुपर्छ हौ। यहाँ लगाइ मेरो काम म उख खनेर ल्याउने।
म भात लिएर आउने कुखुरा हौ। आयो है मुला, मुला ए मुनि चाहिँ सानो रहेछ, माथि माथि चाहिँ।
माइलीले चाहिँ यहाँ मुला केलाउँदैछिन्। ए सबैजनाले हेरिदिनु होला हाम्रो माइलीको युट्युब च्यानल।
लु यति भइसक्यो। आमामा गरौँ न गरौँ न, सब धुनुपर्छ हो नि।
होइन होला हौ, किन गरौँ भएको त नि?
सयपत्री फुल मैले टिपिसकेको छु यहाँ कलश बनाउनुको लागि।
के
नामा
जाँफ्री भन्ने राम्रो
सबैजना हुनुहुन्छ।
छोरीहरू त
बाजे आयो है, बाजेको अब खाता
बाजे
यो चाहिँ यहीँ
हामीले खायौँ।
कलश चाहिँ दिदीले बनाउनु हुँदैछ।
तेरो पर्खाकोले भरे यहाँ काम दिन्छ के।
ऊ कहाँ छ?
उता तानो न यस्तो पऱ्यो अनि ए यो परि त्यही त यी हुने
पोकी गएछ। यहाँ चाहिँ अब भतेर लानुको लागि सामानहरू रेडी गर्दै हुनुहुन्छ, सबै चामलहरू भाँडाकुँडा।
यहाँ चुला
रबिनाले दियो बाल्दैछ, कन्ने केटी चाहियो अरे यहाँ। अघिदेखि खोजेको आउँदैन ढिलो नढिलो।
बनाइदेऊ न त्यो जेठा।
पहिला बाल्नु अनि मात्रै छोप्नु नि त।
पहिला बाल्नु देऊ न, त्यो ढक्कन निकालिदेऊ न मजाले ढोगो।
त्यो बालेर मात्रै छोप्नु नि त।
यो दहीहरू चाहिँ
रबिनाहरूले चाहिँ अब उलाउँदैछन् के अरे भतेरमा।
यहाँ छ हौ कल।
एकछिन एकछिन घुम्ने होला, कति घुम्छ बिसाउनु हुँदैन है नानीहरू।
बिसाउनु त हुँदैन नि।
ओहो त्यसो काका
घरको बाउ आमा आउनु पर्यो नि त। जेठा बाउ अगाडि आउनु हौ, भत्तर पर्छ। बिसाउनु हुँदैन, बिसाउनु हुँदैन, बिसाउनु हुँदैन। दाहिने घुम्नु हो, त्यसरी घुम्दै
उता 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 तिनचोटि तिनचोटि सरासर घुम्ने, सरासर
छिटो छिटो।
अनि
भाइ अरुण भाइ।
खै त आई, खै त आई। हो त मुछेर दाहिने। अँ त्यो मुछेर त माथि छर्काउने।
ए आमा यहाँ हुनुहुँदैछ, म त आमा के भन्छ,
धरती आकाश अनि त्यहाँदेखि चुलालाई आकाश जमिन अनि आकाशतिर त्यहाँ चुलालाई।
पहिला जमिनतिर गर्नु।
काकालाई त दह्रो भारी बोकेमा।
गरौँ भयो। हेर त माइली आम्मामा।
पनि हाम्रो
कहाँ राईको यो होइन नि, कहाँ राईको हुन्छ यो?
अनि होइन भन्छन् त, तर छोडिरहेछ तर यो अहिले चुला
के बोले बोले
राईको होइन भन्छन्, तर हाम्रो संस्कार त हो रहेछ त अहिले त।
सोल्टिनीको नाकमा हेर्नु।
तिनजना मात्रै, तिनजना,
बिजोरी हुन्छ नि त फेरि।
म तिनजना मात्रै त भन्छु नि।
जोरी जोरी चाहिन्छ नि जोरी।
कन्या केटीहरू त टन्नै रहेछ हौ।
ल अब बिसाउनुहोस् ल।
सबै बिसम
साइज जुरेसको हाम्रो
म त बोकेको बोकेको गर्छु।
टन्नै पानी यहाँ खनाएछु।
अन्त
सोल्टीले रक्सी दिनु लिएको।
यहाँ ल्याउनु न। ए म त त्यसमै रक्सी रहेछ भनेको त होइन नि त। सोल्टिनीको नाकमा
रक्सी बाँड्दैछन् सिमाले। का उसलाई खानु हुँदैन फुपूले। ऊ फुपू
हाम्रो फुपूले चाहिँ रोटी बाँड्दै हुनुहुन्छ। ऊ अरुण भाइ रोटी खाऊ। हाम्रो अरुण भाइले रोटी खानु।
यहाँ चाहिँ जार छान्दै हुनुहुन्छ बोजूलाई अघिदेखिको दिदी र बोजूहरूले
त्यो उयो सोते डरामा हुन्छ हौ। त्यसो भए ऊ के अरे जानु न,
गफाइकै सम्झी लाग्यो फेरि।
आउन सोधेर त मैले लिएर आएको नि अहिले।
ए
कहाँ लाउने गरेको छु जाँच चाहिँ? यो डरममा छ। त्यो डरम छैन, अब सोते डरममा न एक सोतेमा छानौँ है।
पानी कसले पठाएको नि बेस मैले त
दुसै दियो हाल्नु होइन।
के रहेछ हेर्नु त, मुला मोमो कत्रो
एकदम तान्दै बस्छ
फुपूहरू।
मजा रहेछ।
सिमाले चाहिँ रोटी ल्याउँदैछ सोल्टीलाई। सोल्टीलाई अबै झन् लड्यो क्या।
रुँदैछ एउटा सोल्टिनी चाहिँ
अँ रुन्छ
जस्तो सबैलाई नभएलाई यता पनि हेरेर यता पनि हेरेर सोल्टीले खानु धेरै भनेको
दुईवटा मात्रै ल्याऊ भनेको मोमो कति धेरै ल्याएको, तर चिसो न चिसो छ रोटी नै।
उल्टो पाल्टो भ्लग बनाएर अनि यत्रो चाहिँ कसले?
खै सिमाले झारेको। अहिले हाम्रो मुमा चाहिँ यहाँनिर रक्सी पिउँदै हुनुहुन्छ डुन्नामा।
देखाइदेऊ न।
दिदी चाहिँ रोटी खानुभयो?
हजुर हजुर, रोटी खाएको।
रोटी खानुभएको? यो चाहिँ बिहान खाने कि?
होइन नि, यहाँको लागि बिहानको लागि त पर छ।
ए ए यो चाहिँ अब यहाँनिर मासुहरू राँगाको मासु काट्दै हुनुहुन्छ। यति थुप्रो कति केजी हो यो चाहिँ? दिदीले चाहिँ यहाँनिर मुलाको अचार चाहिँ बनाउँदै हुनुहुन्छ, कोरेसो लाउँदै हुनुहुन्छ। घ्याराक घ्याराक घ्याराक। मुला चाहिँ अघि धोइसक्नु भएको छ बुहारी।
यसको स्माइली ल्याउनु लाउनु पर्छ हौ।
कसलाई?
ऊ साइलीलाई ल्याउनु भने
उँभो माथिसम्म दाजु, हो त्यसम्म, हो त्यसम्म। यहाँ चाहिँ सुँगुरको मासु काट्दै हुनुहुन्छ हाम्रो काकाले, स्पेसल सुँगुरको मासु मसिनो राम्रो राम्रो पिस बनाउँदै हुनुहुन्छ।
के गर्नु? होइन त्यो सुँगुर दिउँ भनेको, सुँगुरलाई दिनु भने सुँगुर यहाँ पनि छैन को त्यहाँ। यो त सुँगुरलाई लगाएर भने त यहाँ
भरे निक्लिन्छ त दाजु माथि।
भोलि गएछ।
अँ दिउँसोको लानु नि, त्यसलाई गङ्गाजल भन्छ है हाम्रोतिर।
होइन, अब उको महिनामा चाहिँ यसको समयमा चाहिँ काँक्रा नै भन्छ, अनि अर्को समयतिर चाहिँ गङ्गाजल भन्छ। काँक्रा भन्नु हुँदैन अरे।
लु लैजाऊ माथि। यहाँ चाहिँ सबैजनाले राँगाको मासु काट्दै हुनुहुन्छ।
ए म त अलिकति छिटो छ भने पनि कसम नि।
मुखको गोटी खाएन क्या, झुन्डिराखेको गोटी छुवाएन नै। आमा कतम कलतको मालगो कलतको माल होइन, हाँस्दा हाँस्दा देवान सानो हाँस्नु होइन।
राँगालाई अलिक छिप्पटाङेर छ यी।
तरकारी बनाउँदा पाक्दैन होला, अझ पाहुनाहरूको लागि फेरि ढिलो हुन्छ। 10 बजिसक्यो।
बनाउँदैछ होला हौ, त्यसले भाँडा धुँदैछ। यताको खिच्दाखेरि
हुन्छ।
ठुलो होस् न, मोटो नै।
तल पनि हो, त्यति गिरी बैठेर अलिअलि उयो गर।
गङ्गाजल यहाँ आधी गइसकेछ।
त्यसमा त साँच्चै गङ्गाजल भन्नुपर्छ अरे त।
दर्शकबिनहरू यतापट्टि चाहिँ जाँड छानिसक्नुभयो काकी दिदीहरूले। अनि परान्य भतेरमा कसै खानाहरू पकाउँदै हुनुहुन्छ, कसै मासुहरू काट्दै हुनुहुन्छ, अनि सुँगुरको मासुहरू काट्दै हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला तपाईँहरूले के कस्तो लाग्दैछ।
खरान खरान बनायो
अनि एकछिन एकछिन अब कस्तो कस्तो भ्लग चाहिँ हुन्छ सबैजनाले हेर्दै गर्नु होला। यता चाहिँ मासु राँगाको काट्दै हुनुहुन्छ, काटिसक्नु भएको छैन सबैजनाले। काटिसक्नु आँट्नु भएछ सबैजनाले मासु। अब चाहिँ
डर लाग्छ नि त।
यो चाहिँ भाले मासुहरू नखानेलाई, के अरे राँगाको सुँगुरको नखानेलाई टक्कसँगले काटेर यसको पोलपाल गरेर मासु दिनुहुन्छ।
खै किचनभित्र छौ, के गर्दैछौ?
यहाँ चाहिँ खानाहरू चाहिँ पाकिसकेछ होइन। अनि अब मासु फ्राई गर्नुहुन्छ सबैजनाले, मासु पोलेर खाँदै हुनुहुँदो रहेछ सबैजनाले। अब म चाहिँ यति नै खिच्दिनँ यता किचनको, उताको खिच्छु धेरै दर्शकबिनहरू। यहाँ चाहिँ ब्यानर टाङ्नु हुँदैछ ठुलो अलिक जुवाइदियो। मैले अहिले सघाएर गएकोमा चाहिँ भाइको शुभ छेवार कार्यक्रम आशन राई आशन राई आशन राई आशन राई। दर्शकबिनहरू दोरङ्गे चाहिँ ड्रेस लुगा लगाइसकेर रेडी भएर पुरा गेम खेलिरहेको छ, फटा भएर दोरङ्गे चाहिँ स्कुल पनि पढ्दैन राम्रो। ओ भाइ यता हेर त ल भाइ, यता हेर न भाइको ड्रेस चाहिँ यस्तो पो। दर्शकबिन अब चाहिँ टिका चलाउने, अहिले टिका चलाइसकेको छैन, अब टिका चलाउने। अनि हेर्दै गर्नु होला, गीत बजाउँदै त मारिदिएको कपिराइट आउँछ। यहाँ रेडी भइसक्यो, यहाँनिर रेडी। भाइ छिराइदिनु न यहाँ। रबिनाको लुक्स, करिश्मा फुपूको लुक्स, रबिना बुनेको सबैजना हुनुहुन्छ यहाँ। भाइ चाहिँ बल्ल
त्यसलाई बोल्न बस्छ है।
भाइ क्यामराम्यानहरू खतरा छ
सुतेर उठेको त म त सबैजना राम्रो भइसक्नु भयो त।
होइन।
नयाँ लुगा लगाएर
समृद्ध छोरा, दिदीको छोरा है समृद्ध।
ल यहाँ चाहिँ रेडी भइसक्यो टिका लाउनु।
ए सायामिन माङ।
नयाँ भन्छ हो।
हाम्रो मुमा पनि आउँदै हुनुहुन्छ।
ल जब बेहुलाहरू ठिक्क पारेछ।
आमा र बा, आमा आमा आमाको लुक्स के। टिका चलिसक्यो। आशीर्वाद दह्रो दह्रो दिँदा हुन्छ दोरङ्गेलाई,
म त तपाईँहरू नै खिच्छु।
दोरङ्गेहरूलाई दह्रो आशीर्वाद।
भिडियो नखिच्ने दाइ तपाईँ फोटोमै आइदिनु भयो तपाईँ त।
म भिडियो खिचिरहेको हो, भ्यू फाइन्डरमा हेरिरहेको के।
ए हो,
देखिएन कि स्क्रिनमा अलिक घामले त्यही भएर।
त्यो टर्च अलिक गर न।
अब म केसैमाथि पट्याउनु भएको तल कता हुन्छ होला क्या।
अब साथीलाई फेरि
आशीर्वाद कस्तो कस्तो आउँदैछ भाइ?
नपरोस्
तेरो टोपी चल्दैन नि।
नजिक बस त, नजिक नजिक बस त।
यता।
यता हेर्नु त भान्जा, ए यता हेर्नु त।
साइली ज्वाइँले लाउनु हुँदैछ अहिले चाहिँ, साइली ज्वाइँले लाउनु हुँदैछ।
ल अब के गर्नु डोरङ भाइ, छेवर छ पल्लालाई अब यसो अब भेनाहरूले है।
किसमिस खानु दाइ, किसमिस होइन त्यो
टिका पनि म त फेरि लाउन आउँदैन कि खासै, हो कि होइन है?
त्यो रातो
साइली चाहिँ कहाँ काटी लगाऊ?
टिकै अरिन त
चाहिँ मेरो
त्यसरी होइन।
लागि चाहिँ यहाँ गिफ्टको लागि कसले लेख्ने को हुनुहुन्छ?
ल भान्जा बाबु
उसलाई भन्नु न को छ?
मान्दैन र पो त फेरि। ओइ ऊ माथि
मान्दो रहेछ र।
उसँग जहिले पनि खेलेर हुन्छ यसले। ए सोल्टी दिदीले लाउनु हुँदैछ।
हामी आउँछौँ।
कति हो? 5 हो?
क्यामेरा यहीँ होस् है।
कति हो? 500।
सबभन्दा पहिले प्रथम कुरो म केही सिमे भुमेलाई म
यसमा यहाँ पनि खिच्दैछु।
सिमे
दिदी पर बनाइदिनु त फुपूको।
मेरो भान्जालाई कसैले केही नछोस्, केही नगरोस्। दोस्रो दोस्रो कर्मको मैले यहाँ मेरो आसान राईलाई केही म
मामाले
तेस्रो कर्म
दोस्रो त्यस पहिले त नि जन्मेहरूलाई जन्मेपछि दिन चाहन्छु। अनि अब यो शुभ छेवार कार्यक्रम आसान राईको कार्यक्रम 2081 8 महिना 29 गतेको दिनमा केही मेरो भान्जाज्यूको छेवारमा म केही टिका लगाइदिन म चाहन्छु। मेरो भान्जाज्यूलाई केही अनि अब के भन्नु होइन, अब
त्यति खिच्नु होला हौ। टिका लाउनु हुँदैछ त्यो भएर।
2021 साल आज 8 महिना 29 गतेको दिनमा केही टिकाहरू लिएर
आशीर्वाद दियो।
है। नमस्कार छ।
भाइ चाहिँ के गर्नु?
नमस्कार छ नातिहरूलाई पनि नमस्कार छ है। केही अलिक केही आशीर्वाद दिनुपर्छ है। मनको त
बोल्दिनँ के।
यहाँ पल्टै गर्नु। अहिले गोप्रो बोकेको हो नि त। ल हाम्रो सालो
के जति भन्छ आउँदैन त मलाई भन्नु पर्ने नि।
एकजना मात्रै सालो छ। अब आशीर्वाद के दिनु, धेरै गेम नखेल्नु, खेल्नु त खेल्नु, ठिक्क खेल्नु, स्कुलै बिर्सिने गरी चाहिँ नखेल्नु। खेल्नु त पर्छ, माइन्ड अलिक इन्टेलिजेन्ट हुन्छ नि त। खेल्नु त खेल्नु तर ठिक्क खेल्नु।
चुमेर फेरि जानु त भित्र।
टिका टालिने छैन, पातलो भएछ हौ। जाऊ नानु। ल हाम्रो छोरो हो यहाँ, जेठो भए पनि कान्छो भए पनि अब पछि जेठो बन्ने होला। ल हाम्रो छोरो 2 घन्टा मात्रै खेल्नु ल, त्यति भएपछि अरू आशीर्वाद दिनै पर्दैन। हुन्छ
दिनै पछि फ्री फायर बारे खेल्नु गेम, फ्री फायर दिनकै बारे खेल्नुपर्छ गेम। अब के गर्नु, आशीर्वाद अब दिनु भएन है दर्शकवृन्दहरू।
त्यस्तो छैन,
अब
ए यहाँ रहेछ नि त मुख्य चिज।
सिधा गर्नुपर्छ,
त्यो हातमा पो हुन्छ।
भाउजूले चाहिँ ब्रासलेट लगाइदिँदै हुनुहुन्छ। सलमान खान हुने भयो नि त अब।
सिधा गर्नुपर्छ, त्यो मिलाउनु पर्छ।
ल ब्रासलेट
बटारेको छ।
उसले भात भन्नु
हजुर, सलमान खान हुने भयो नि त अब। दबङ दबङ
ए ठिक्क हुनेछ क्या।
दबङ दबङ हुने भयो नि त अब।
यो बन्दी कति राम्रो जानुपर्छ है। यो चाहिँ खोल्छ राख है भाइ,
त्यो अघिको झोलामा हालेको थियो खोल, त्यो पैसा राख्ने झोलामै राख।
यहाँ खोल राख्न भाइ, ल भाइ, खुट्टामा ढोक्नुपर्छ है।
नयाँ नियम बनाउँदै हुनुहुन्छ कि भाउजू?
सानोलाई नि खुट्टामा ढोक्नुपर्छ कि सानोले ढोक्नुपर्छ उल्टा।
नै त
त्यति होला है।
नै समृद्ध
हामीहरूले चाहिँ टिकाहरू लगाइसक्यौँ यहाँनिर। अनि ए
मलाई दिँदा हुन्छ भाउजू?
हुन्छ हुन्छ।
सोल्टीलाई कति त मिल्छ कि मिल्दैन थाहा भएन।
अँ होइन, टिका लाउनु त मिलिहाल्छ नि।
अरुण भाइ
किन मिल्दैन त, म त हानिदिन्छु होला हौ। म त सक्दिन्छु ल।
दुईजनालाई
आशीर्वाद।
ल सोल्टी, आशीर्वाद अघिकै दिन आँटेको थिएँ मैले दाजुकै। गेम धेर नखेल्नु है, स्कुल चाहिँ जानु।
फ्री फायर।
अनि पाङखाङमा भ्लगरै भ्लगर छन्, के भ्लगर बन्नु भन्नु होला।
खै म त अघि औषधि भोको पेटमा खाएको छु, भोको पेटमै।
है भ्लगर छैन।
अनि सरै भएको
स्याङ ए स्याङ अरे दोरङ्गे चाहिँ के भन्ने आसन चाहिँ
यस्तोमा लाउनु पर्थ्यो अघिदेखि, म त बिर्सिहाल्दो रहेछु। सधैँभरि टिका लाउने प्र्याक्टिस अब।
अनि त्यही त हुन्छ हौ, छर्के बनाउनु।
बाबुले नि पढ्नु, माया भान्जा मिलेर प्रो हान्दो रहेछ नि।
ए दुईजना भएपछि त नि सुत्दैन कसम, तन्ना ओरेर हो अनि सित्न पनि यहाँ गेम त।
को दुईजना
हामी सिरेको अनि घरभित्र सिरेको त हामीलाई जारो हुन्छ, उनीहरू बाहिरमा तन्ना ओरेर गेम खेल्छ।
यहाँ बसेर खेलिरहेको थियो भने परिहाल्यो, देखाउँदा भइहाल्यो नि। यो चुडाउ
फुल चाहिँ छैन छ, हुन्छ अब अलिअलि थोरै थोरै चुटाइदियो।
चुडाएर तिमी ल
भाइ त हाँसो।
हात्तीले घोडा किन्नु, हात्तीले घोडा किन्नु भनेको के।
त्यो फुल त सकिने रहेछ त्यसरी चुडायो भने त है। राम्रो पढ्नु ल।
हस् भन न।
ल मेरो नि काम सक्।
ल अरुण भाइले पनि सिद्ध्यायो।
रबिना चाहिँ भात खाँदैछ बिहानको कि
एक बजे छ, 1 बजेर 14 मिनट।
भाइले चाहिँ खान्छ खाना बिहानको। नानीले पनि खाना खाँदैछ। खोइ भान्जा ए ऊ चाहिँ मामा चाहिँ
सालको भनेको
डुलाउनु होला।
एक साल एक वर्षमा आउँछ, कसको आउँछ थाहा हुँदैन।
सुँगुरको मासु नखाएको हो नानी?
हुन त
किन?
एक बार एक दिन आउँछ नि त, त्यति साह्रो भेटेर कुराकानी गर्नु 16 वर्षदेखि म यो गीत गरेर।
यहाँ चाहिँ तरकारी खानु सबै पकाइसक्नु भएछ।
यहाँनिर हाम्रो भान्सेहरूले, हाम्रो काका दाजु भाइहरूले, दिदीले नि खाना पकाउनु भएको
हो, पकाएको नि, भान्से भएको। भान्से नभए हुन्छ दाजुभाइमा।
ए मासु। अन्त नि दाजुभाइमा यो चाहिँ
अब मेरोमा चपारू
राँगाको मासु। यता के को हो? ए राँगाको हो। ए यता राँगै राँगा रहेछ सबै।
माथि छ कुखुराको।
हेत्तेरिका कहाँ हुन्छ दाजु?
तिम्रो बिहामा चाहिँ हामी नै हो भान्से।
हामीहरू चाहिँ मसँग मान्दैन छोरी चाहिँ।
डेमाले बोलाउँदैछ है, के हेरौँ न हौ, कस्तो सिधा नहेरेको।
क्युट। अहिले चाहिँ टन्नै मान्छे भइसक्नु बेला भइसक्नु भएको छ। अब चाहिँ खानाहरू खाने टन्नै हुनुहुन्छ। यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। भर्खरै सुरु खाना खान सुरु।
तपाईँको त मामा होइन सञ्जय काका?
तिमीहरू ऊ चाहिँ मामा
सुँगुरको मासु थिएन आएको?
छ।
सुँगुरको मासु हो त।
अलिक धान भएर एक
आएको न अलिक साह्रो खाँदिस पो न। ए
दामी खान्छ नि छोरी, दामी बनाएछ अचार चाहिँ है।
छ के को पढ्थ्यो होला नि, चुलबुले होला नि, धेरै कुद्नु हुँदैन है, पढ्नु पर्छ है ल।
यहाँ चाहिँ आमा बाउ दिदी खाँदै हुन्छ खाना। काका चाहिँ भाइको भाइको खाना खानु भनेपछि।
मम्मी बुवा दिदी खाँदै हुनुहुन्छ।
शैली
बेला पुगा।
हेर्दा चाहिँ मजाले नानीले त
खाँदैन भात चाहिँ
खाँदैन, यो बानी छैन होला।
को हो माथि बोजू आऊ आऊ।
लु भयो काका।
यहाँ नि लगा एक कुखुरा रहेछ।
के?
खाउन काम के नानीहरू खाइहाल्नु त होइन।
करिश्मा खाऊ न छिटो। करिश्माले पनि खाँदैछ। नलजाइ खानु है दिदी, धेर लजाइ हिँड्न सकियो
आज हो खाने त।
बल्ल बल्ल खाइहाल्यो भात।
जिउ धेरै खानु हुँदैन, रोग लाग्छ है।
के खान्छ अहिले अलिकति भात।
अहिले टन्नै आउँदै हुनुहुन्छ।
हामीले गर्ने ठाउँमा तपाईँहरूलाई
के भयो दाजु खुट्टा?
मावली त भर्खरको किन ढिलो हो?
माउलीहरू आउँदै हुनुहुन्छ। ए hello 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 hello, नमस्ते है लु सबैजनालाई। ए हुन्छ हुन्छ देवा। हेलो नमस्ते सानीहरू सबैजनालाई। हजुर। आइपुग्नु भयो बहिनी? आमामा बधाई। सेवा सेवा ढोक सेवा। लु अब मासतिर टन्नै आउँदै हुनुहुन्छ पाहुनाहरू हुनुहुन्छ सबैजना। टन्नै भइसक्नु भएको छ। आज हाम्रो कान्छा मामा देवा खाँदै हुनुहुन्छ खाना।
त्यो एउटा दुनामा ल्याइदिउँ, दुना।
मामाहरू खाना खाँदै हुनुहुन्छ।
दुनामा ल्याउनु न।
एउटा बोटकोमा भए त सजिलो हुन्छ है। दुनाहरू पनि त्यस्तो छैन त हौ।
दुना ल्याउनु न यहाँ दुई तिनवटा।
ए देवा नमस्ते। म त
ल तपाईँहरूको पाङ्साङमा आज निम्ता मान्ने आइपुग्यो।
हजुर।
एकदम ठिक छ। अब राँगाको मासुसँग अचार, अब सुप आउँछ, मिठोसँगले खाइन्छ होइन।
हजुर
ल ल
दुना पनि चाहिन्छ होला हौ।
माइला होइन,
मलाई चाहिँ सबै
डम्मै बसेर खानु न नि।
सबै साथीले छोराको
भुइँ उता बस्नु न नि।
हुन्छ, म यत्तिकै बस्छु।
सुँगुर होइन तपाईँ?
हजुर, भयो नखाने कान्छ।
अप्ठ्यारो न अप्ठ्यारो हुन्छ, तपाईँले खानु।
ल दिदी बहिनी भाम खाँदैछन् गेम के गेम लाएर।
मजाले मिलिमिली खाँदैछ।
खानु नि
देवा
सुप बन्द।
हजुर हजुर खाली बस्नु न बोजू।
म डोन्सर लिनु पनि ढिलो भइसक्यो होला है।
सुनेर अनिदेखि चाहिँ फर्किन्छु, कोही पनि जाँदैन। असुन भाइलाई बोलाएको रहेछ।
सजिलो यता आउन गुन्द्रीमै बस्नु है दाजु यता।
बा उनीहरू त यसो बस्नुपर्छ त। ल।
अर्ग्यानिक पाहुना हो। अर्ग्यानिक पाहुना।
यहाँ चाहिँ हाम्रो चलनमा चाहिँ रित राख्ने चलन छ माउरीहरूलाई। अनि आमाले चाहिँ फुलहरू टिपेर पनि ल्याउँदै हुनुहुँदो रहेछ। आमाको माइतीहरूलाई लगाइदिनुपर्छ कि माउलीहरूलाई। यी यहाँ छ टन्नै रितहरू, टन्नै एक ठुङ्गा लगाइदिँदा हुन्छ। फुल टिप्दै हुनुहुन्छ आमाले माउलीहरूलाई लगाइदिनुको लागि। रित भन्छ हामीतिर। अहिले चाहिँ निकै टन्नै हुनुहुन्छ, आउनु भएको छ निम्तो लिएर। यहाँ चाहिँ रित राखिसक्नु भएको रहेछ। म चाहिँ पर काम गरिरहेको थिएँ। खरि यहाँनिर अब बुढोमा के अरे माउलीलाई।
कसरी पनि यसरी यहाँ लु तपाईँलाई होइन तल हो हाम्रो भतिजको।
ल है सानीहरूको होला त रित। सानीहरूको बुढोमा ए बुढोमाले माउलीहरूको है।
साथीभाइहरू पर्खिने
भाषा बुझ्नुभयो भाइले?
होइन, साम्पा भाषा त म जान्दिनँ। तपाईँहरूको भाषा एकदमै तपाईँहरूको भाषाबाट म बोल्नेवाला छु।
आमा अहिले।
खानातिया पहिला न हिमालय युङमा यो ओमाजी खानातिया भनेको सिबिचोङदा आटोम सिबिचोङ खाइसारिन्छे अन्को खाइसारिन्छे खाइसा टेप्छ खातुम उनको पेमा सिनमा माग्निन्छे माग्निन्छे खाइसारिन्छे अन्को भनेको खाना त्यहाँ अन्त सा चोक्निनी अन्त भानी चोक्निन्छङ खोसौ भेन्दा लिमाका नमै म नदी छाङ दुनियाँ उडाइदिउँका बाँगा दिने नदी छाङ छेक्दिने थोबसा जम्मै खारा खारा सोचेर पुरा मुन्ने अन्त भानिदा अब ती जति पुमरमका उक्त आशीर्वाद त।
आफ्नो आफ्नो स्टाइलमा ताली नै बजेन।
सबै
त्यसो त मैले थाहा नै थिएन।
ल यहाँ अब टिका लगाइदिँदै हुनुहुन्छ सानीले, कान्छी सानी। यहाँ स्वामी त बसिरहेछ।
हामी गफ गरेर छौँ। सानी आमा ढिलो गर्नुभयो।
वस्तु गोठालो गर्दा ओर्दा यस्तै हो गाउँमा, के गर्नु।
टाढोको सानीमा
पानी हाल्ने क्या यसरी। ल केही हुँदैन त्यो, दिएको त झन् आउँदैन हो यस्तो के भन्छ। यहाँ ढोकभेट भइरहेछ, फेरि ढोकभेट भइरहेछ यहाँ, ढोकभेट
ओ माइला चाहिँ हल्लामा मात्रै खायो उपतले
यो जुम तानेको
अब त छुइदिउँ यो
ए म बोल्नु भन्न। ओहो आनको ढिवा टाङ्गा नौरा चाहिँ एउटा आनको खियाङ
सबै छुइदिउँ है।
अब चाहिँ आफ्नो भयो नि त।
ल है त छुइदिनु पर्छ है सबै, पुरा सबैले देख्ने तरिकाले यही मावलीले हाम्रो जिम्मा यो
अहिले चाहिँ डर आयो त त्यो।
आजदेखि अहिलेदेखि हाम्रो जिम्मा एकछिनको लागि उहाँहरूको पासमा थियो, अहिले हाम्रो पासमा जिम्मा दिनुभयो, हामीले जिम्मा लियौँ है।
यहाँ चाहिँ अब छोरी चेलीलाई रित राखिदिनु भएको छ। छोरी चेलीको रित आयो।
धानी युङयाङ धानी युङयाङ नि अबको सुक्दानी डोममा छैन। ए यहाँ बढे मलाई।
छोरी चेलीहरू
भरे भरे भात।
वाइट गरौँ त, वाइट। अनि पो अट्छ त। यति नै अरे अब नराख्ने अरे अर्को।
रित सक्यो, अब डान्स हुन्छ। आज चाहिँ यति नै होला सायद। नाचेको चाहिँ हामी राख्दैनौँ किनकि कपिराइट लाग्छ नि त है। क्या छ दर्शकबिनहरू, आजको भ्लग चाहिँ लगभग यति नै। अब डान्सिङ हुन्छ, डान्सिङ दरो, तर हामी भिडियोमा राख्दैनौँ किनकि कपिराइट आउँछ। हाम्रो सानी पनि हुनुहुन्छ, यता हेर्नु सानी, हाम्रो सानी हुनुहुन्छ यहाँ, आफ्नै सानी कान्छी सानी हो उहाँ चाहिँ। अनि पुरा तल चाहिँ रित चलिरहेको छ, रित सकिसकेको नि।
सकिन आँटो।
अब छोरी चेलीको चाहिँ सकिन आँटिरहेको छ रित। आजको भ्लग चाहिँ लगभग तपाईँलाई कस्तो लाग्यो? मैले पुरै चाहिँ खिचिनँ भ्लग किनभने यताउति के छलाङ बिलिङ भयो। आउन भाइ यहाँ बोल्नु, मलाई त आउँदै छैन बोल्नु।
मेरो त
अरुण भाइ
म लाइट बालिदिउँ।
दुईचोटि भात खाएको म त।
कस्तो आउँदैछ, कस्तो आउँदैछ?
दुईचोटि होइन तिनचोटि नै भान खानुहुन्छ नि। ल
फेरि।
आजको भ्लग चाहिँ लगभग यति नै।
अहिले म देख्यो ल।
तपाईँलाई कस्तो लाग्छ सबैजनाले राम्रो कमेन्ट गरिदिनु होला।
पखाइ त कस्तो हुन्छ लाइट।
म त सेल्फी उडाइरहेको छु।
नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अब भोलिको भ्लग चाहिँ आउँछ कि आउँदैन भन्दै अहिले चाहिँ गुड Night, bye bye.
आउँछ, मेरोमा त आउँछ स्योर।